यतिखेर दशैंको फुलपातीबाट तीन चलचित्रहरू प्रदर्शन भइरहेको छ। सन्तोष सेन निर्देशित बलिदान, दिपेन्द्र के खनालको निर्देशनमा रहेको हरिबहादुरको जुत्ता, त्यस्तै मिलन तामाङले निर्देशन गरेको चलचित्र माइतीघर। यी चलचित्रहरूले वास्तविक कमाई कति गरे त? विभिन्न समाचार र चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस कलेक्सन के वास्तविक हो त? आज हामीले यो विषयलाई समेट्दै वास्तविक कलेक्सन कति हो त, विभिन्न माध्यमबाट भएको टिकट बिक्री, देखिएको अकुपेन्सीको आधारमा कलेक्सन रिपोर्ट जानकारी दिन गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। अहिले सामाजिक सञ्जालहरूमा बलिदानको सुरुवातीको दिनको कलेक्सनबारे निकै चर्चा भइरहेको छ। कतिले पहिलो दिन 1 करोड भन्दा माथिको कलेक्सन गरेको जानकारी दिइरहेका छन् भने कतिले भने लाखको मात्रै कमाई भएको जानकारी दिएका छन्। वास्तविक कमाई चाहिँ कति हो त? तपाईको विचार राख्न नभुल्नुहोला। यसैबीच चलचित्र विकास बोर्डको बक्स अफिस कलेक्सन 2 सिनेमा एपमा भने पहिलो दिन र दोस्रो दिन गरी 1,05,65,000 रुपैयाँको मात्रै डाटा सार्वजनिक गरेको थियो। तर निर्माण पक्षले भने यो कुरा अस्वीकार गरेका छन्।
पहिलो दिन हाम्रो 1 करोड 7 लाख भन्दा माथि छ हैन। उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब उहाँले दिनुपर्छ हामीलाई। उहाँलाई त विशुद्ध नेपाली फिल्मको विकास गर्नलाई पठाएको हो नि त त्यो बोर्ड त, तर उहाँलाई नेपाली फिल्म विनाश गर्ने अधिकार छैन के। त्यसैले उहाँले जति चाँडो त्यो कुर्सी छोड्ने, उहाँले के को विकास बोर्ड के को त्यो ऊ हो क्या, त्यो बक्स अफिस हो भने कि त्यो के को उहाँले जोड्नु भएको छ, त्यो फाल्नुहोस् चाँडै, बक्स अफिस रिपोर्ट दिनुपर्छ। यदि त्यो उहाँले यदि गलत साबित हुनु पर्यो, यदि उहाँ त्योमा चुक्नु भयो भने उहाँले राजीनामा दिनुपर्छ।
जम्मै भोट आइसकेपछि 100मा 99 मात्रै भयो भने पनि फरक पर्छ कि 100मा 100 भोट आइसकेपछि मात्रै त्यो निकाल्दाखेरि 100 भोट पूर्ण रूपमा प्राप्त भयो भनेर आउँदाखेरि जस्तै हो यो।
यसको लागि विकास बोर्ड जवाबदेही हुनुपर्छ हैन। अब हामीले युजर नेम पासवर्ड माग्दा उहाँहरूले हामीलाई 2-3 दिनपछि दिनुहुन्छ, तर मुभी बिहानको 5:30 बजेदेखि रातिको 11:30 बजेसम्म मुभी हलमा लाग्दैछ, तर उहाँले चाहिँ नि 8 बजे रिपोर्ट आउट गर्नुभएको छ। के को कारणले उहाँले आउट गर्नुभयो हैन? उहाँलाई त विशुद्ध नेपाली फिल्मको विकास गर्नलाई पठाएको हो नि त त्यो बोर्ड त, तर उहाँलाई नेपाली फिल्म विनाश गर्ने अधिकार छैन के। त्यसैले उहाँले जति चाँडो त्यो कुर्सी छोड्ने उहाँले हैन, नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यसले इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई।
गएको वर्षको दशैंमा प्रदर्शनमा आएका चलचित्रहरूले राम्रो व्यापार गरेकाले यसपालिको दशैंमा पनि धेरै चलचित्रहरूले ठूलो अपेक्षा गरेका थिए। हामीले बनाउँदै आइरहेको अकुपेन्सी, अनलाइन टिकट र डोरसेल टिकट बिक्रीको आधारमा बनाइएको कलेक्सन भन्दा चलचित्र विकास बोर्डले दिएको बक्स अफिस कलेक्सनमा निकै फरक आएको छ। यसमा कतिले ठिक हो भनेर भनेका छन् भने कतिले कम सार्वजनिक भयो भनेर भनिरहेका छन्। वास्तविक कति हो त? पहिलो दिन र दोस्रो दिनको एडभान्स बुकिङ देखिएको अकुपेन्सी र डोरसेल टिकट बिक्रीको आधारमा हामीले लगभग 1 करोड 80 लाख भन्दा माथिको व्यापार रहेको प्रक्षेपण गरेका थियौं। त्यस्तै माइतीघर भन्दा हरिबहादुरको जुत्ताले 8-10 लाख धेरै कलेक्सन गरेको जानकारी दिएका थियौं। यसरी चलचित्र विकास बोर्डको डाटालाई आधार मान्ने हो भने तीनवटै चलचित्र फ्लप हुने देखिन्छ, किनकि त्यही हिसाबले हेर्दा एक हप्तासम्म आइपुग्दा बलिदानले 3 करोड आसपासमा मात्रै कलेक्सन गर्छन् भने माइतीघर र हरिबहादुरको जुत्ताले 1 करोड भन्दा केही बढी कलेक्सन गर्ने देखिन्छ। यी चलचित्रहरू बक्स अफिसमा हिट हुनलाई बलिदान 7 करोड लगानीमा 14 करोड बराबरको कलेक्सन गर्नुपर्छ भने हरिबहादुरको जुत्ता र माइती घरले क्रमशः 8 करोड र 6 करोडको व्यापार गर्नुपर्ने हुन्छ। अब यसैमाथि बिहिबारबाट साउथ इन्डियन चलचित्र कान्तारा पनि चलचित्र घरहरूमा थपिएको छ। यसले धेरै सोहरू ओगटेका छन्। यसरी तीन चलचित्रको सोमा पनि प्रभाव परेको छ। हिजोबाट भने धेरै सोहरू घटेका छन्, तर प्राप्त सोमा बलिदानले भने हाउसफुल गरिरहेका छन्। हामीले देखेको अनलाइन बुकिङ, डोरसेल र अकुपेन्सीको आधारमा भन्ने हो भने हिजो 5 दिनसम्म आइपुग्दा झण्डै 4 करोड बराबरको कलेक्सन गरेको देख्न सकिन्छ। त्यस्तै हरिबहादुरको जुत्ता र माइती घरले पनि 1 करोडदेखि 2 करोड आसपासको कलेक्सन गरेको प्रक्षेपण गर्न सकिन्छ। बलिदानले पहिलो दिन 1 करोड, दोस्रो दिन 95 लाख, तेस्रो दिन 60 लाख, चौथो दिन 80 लाख र हिजो पनि 50 लाख बराबरको कलेक्सन गरेको देखिन्छ। आज बलिदानको online ticket booking, door sale ticket, occupancy कस्तो रहेको छ त जानकारी दिन गइरहेका छौं। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सन्तोष सेनले निर्देशन गरेका हुन् भने चलचित्रका निर्माता पवन विष्ट र कार्यकारी निर्मातामा प्रेम पुरी रहेका छन्। फिल्ममा दर्शनजीको लेखन, महेश पौडेलको छायाङ्कन, सुजन चापागाईको संगीत निर्देशन तथा स्ट्यान्डर्ड साम र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतको मुख्य अभिनय रहेको छ। आज बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 15% सम्म देखिएको थियो भने दिउँसोसम्म आइपुग्दा 40% सम्म देखिएको थियो। हुन त मौसमले पनि चलचित्रलाई असर गरेको देखिन्छ। आज नेपाल अधिराज्यभरि पानी परेकाले दर्शक हलसम्म जान पाएका छैनन्। त्यस्तै साँझ र रातिको सोहरूमा 40 देखि 50% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। अहिले साउथ इन्डियन चलचित्र कान्ताराले पनि चलचित्रको व्यापारमा केही असर गरेको देखिन्छ। यसरी आज चलचित्र बलिदानले 30 देखि 40 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। आजको दिनसम्म आइपुग्दा हाम्रो रिपोर्टको आधारमा बलिदानले 4 करोड 30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। अब यो चलचित्रले भोलिको दिनहरूमा कस्तो व्यापार गर्ने हो त्यसैले हिट फ्लपको निर्धारण गर्नेछ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै बक्स अफिस कलेक्सनहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।